प्रकृतिले कहिले के गर्छ कसैलाई थाहा हुँदैन। बाली पशुधनमा धेरै लगानी गर्नुहुन्छ, तर यो प्राकृतिक विपत्ति हाम्रो टाउकोमै झुन्डेर बसिरहेको हुन्छ। बाढी, सुक्खा, पहिरो, त्यसपछि रोग र किराले किसानको वर्षौंको मेहनतलाई एक छिनमै नष्ट गरिदिन सक्छ। त्यसैले यो ठुलो नोक्सानीबाट कसरी बाँच्ने त? यस भिडियोमा कृषि बीमा भनेको के हो र यो बीमा किन गर्नुपर्छ, बीमा कहाँ गर्ने भन्ने अनेकौं जिज्ञासाको बारेमा यस भिडियोमा कुरा गर्नेछु। आउनुहोस् भिडियो सुरु गरौँ। कृषि बीमा किन गर्ने? अब यसको मैले प्रमुख कारण तपाईहरुलाई 6वटा बताउँछु। पहिलो, प्राकृतिक विपत्तिको लागि। यसमा सुक्खा, बाढी, पहिरो, असिना, रोग वा किराबाट हुने हानि नोक्सानीलाई यस बीमाले सुरक्षा दिन्छ। यसबापत भएको क्षतिलाई बीमा कम्पनीले क्षतिपूर्ति दिन्छ। जस्तै म एउटा उदाहरणमा लिन सक्नुहुन्छ, एउटा किसानले एउटा गाईलाई बीमा गर्यो, त्यो गाई कुनै कारणवश मृत्यु भयो उपचारको क्रममा, त्यस बापत उहाँले 90%। दोस्रो भनेको कृषकको लगानीमा सुरक्षा। मल, बिउ, श्रम यिनीहरूमा लगानी गरे हुन्छ। त्यो लगानी बीमा गरिसकेपछि यो माथि मैले 1 नम्बरको बुँदा भने अनुसार कुनै विपत्तिबाट हानि नोक्सानी भयो भने। तेस्रो भनेको कृषिमा निरन्तरता कायम। अब कुनै किसानले पशुवस्तु या कृषि गर्दाखेरि अब उहाँको हानि नोक्सानी भयो भने बीमा गरे हुँदैन भने उहाँको आत्मबल घट्छ, तर बीमा गरे हुन्छ भने के हुन्छ भने अर्को वर्ष पनि या अर्को लटको लागि पनि उहाँलाई भित्रबाट आत्मबल आउँछ यो पेसा गर्नको लागि। चौथो भनेको ऋण र सहुलियत पाउन सजिलो हुन्छ। अब बैंक, सहकारी यिनीहरूले जो किसानको बीमा हुन्छ उहाँहरूलाई ऋण सहजै रूपमा लगानी गर्नुहुन्छ। अब पाँचौं नम्बरमा सरकारले हरेक वर्ष हरेक किसानको लागि करोडौं करोड पैसा छुट्याइरहेको हुन्छ कृषि बिमामा अनुदान दिनको लागि, तर सीमित मात्रामा किसानहरूले मात्र उपभोग गर्न पाइरहेको छ। अब एउटा किसानले एउटा गाई बीमा गर्यो भने म्याक्सिमम 80% सम्म अनुदान पाउनुहुन्छ नेपाल सरकारबाट, उहाँले 20% मात्र दिनुपर्छ। त्यस्तै कृषिमा पनि हरेक बालीको अनुसार र लटको अनुसारमा भर पर्छ। कृषिमा स्थिरता र आत्मनिर्भरता। कुनै किसानले कृषि बीमा गरे हुन्छ आफ्नो पशुधनको, बाली नालीको, उहाँहरूले के गर्नुहुन्छ, अब बीमा गरिसकेपछि कुनै यस्तो आपद विपद आइपर्यो भने त्यसबाट भएको हानि या दुर्घटनाबाट उहाँले त्यो बापत बीमा कम्पनीबाट क्लेम गरिसकेपछि क्षतिपूर्ति पाउनुहुन्छ र अर्को वर्ष पनि उहाँले व्यवसाय गर्न भित्रैबाट आँट आउँछ। त्यही हिसाबले यो एउटा स्थिरताको बाटो पनि हो र आत्मनिर्भर बनाउने एउटा बाटो हो। कृषि बीमा भनेको एउटा सुरक्षा कवच हो। यो बिना बाली नाली या पशुपक्षी पालन गर्नुहुन्छ भने भाग्यको भरमा आत्मनिर्भर बन्नुपर्छ। तर बीमा गरेर तपाईले कृषि या पशुपालन गर्नुहुन्छ भने तपाईहरूको यो व्यवसायतर्फ उन्मुख हुन्छ। अब अर्को भिडियोमा मैले कति पर्सेन्ट यो बीमा गर्दा लाग्छ, बीमा कहाँ गर्ने र यसको अवधि कति हुन्छ भन्ने अर्को भिडियोमा जानकारी गराउनेछु। भिडियोसँग जोडिरहनु होला।